धनगढीको है। अहिले हामी डोमेस्टिक एयरपोर्टमा छौँ। प्लेनमा बस्यौँ। नेपालको प्लेन।
खराब मौसमको कारण जहाज हलिरहेको हुँदा आफ्नो सुरक्षाको लागि सिटको बेनी राम्ररी बाँधी सिटमै बसिरहनु हुन अनुरोध गर्दछौँ। साथै
ल, धनगढीबाट फाइनली बाहिर निक्लियो, पार्किङमा आइपुग्यो धनगढी एयरपोर्टबाट। अहिले चाहिँ हामी अत्तरिया कैलाली होटल राइनोमा खाना खाइयो। अब यहाँबाट लागिन्छ डडेलधुरातर्फ। यो चाहिँ महेन्द्रनगर रोड। डडेलधुरा बाजेको खिरखानी पसल। अस्ति नै आउँदा खान पाइएको थिएन, यसपालि चाहिँ खान पाइने भयो। डडेलधुरा बजार, अमरगढी। आजको बास भागेश्वर, लामीकाँडे चौराहा, डडेलधुरा।
कम्पास छ नि?
ल, फेरि म्यापिङ सुरु जङ्गलबाट। रोड सकियो जङ्गलबाट। अगाडि मभन्दा तिनजना, एकजना सिनियर, फेरि त्योभन्दा लो सिनियर, त्योभन्दा सिनियर, लास्टको म जुनियर हो। फर्स्ट डे म्यापिङ यतिखेर 4:30 भयो। हामी महाकाली नदीको नजिक नजिक छौँ। अहिले चाहिँ सालघारीमा छौँ। Mapping time. पुरा यो भिरबाट झरियो, अब यता यो वन लाग्ने हो। अहिले 5:15 भयो। हाइड्रो पावर बन्ने खोला आइपुग्यो के। दाइ यहाँ मस्त खानु भयो। यो डिप फरेस्ट काट्यो।
उताको फोटो खिच त। डिस्टर्बेन्स धेरै छ नि, जहाँ डिस्टर्बेन्स कम छ त्यहाँ गहिरो हुन्छ क्या। त्यही भएर त्यो ठाउँबाट चाहिँ तर्न सकिन्छ उतानिरबाट, तर बेग पनि हुन्छ त्यहाँनिर। गहिरोमा फेरि बेग हुँदैन।
ल, आजको म्यापिङ डे 2 होइन दाइ?
हो।
बिहान 9, 9:30 बजी हिँडेको। अझ हामी महाकाली नदीको हावा सुँघ्न पाएनौँ। बिहानभरि हिँडे हिँडे हो, अब बेलुका हुन लाग्यो। डेस्टिनेसन खोज्दैछौँ बस्ने। अब डेस्टिनेसन हो महाकाली नदीवारी। ल, आजको चाहिँ म्यापिङको थर्ड डे। दाइ आउनुभयो। के छ दाइ भनाइ?
ल, यो चाहिँ हाम्रो महाकाली दोभान पुग्नुभन्दा अघिको सुर्नेगाडा भएको अन्तिम पुल हो, झोलुङ्गे पुल हो। यो चाहिँ हाम्रो भागेश्वर गाउँपालिका र उता शिवनाथ नगरपालिका जोड्ने चाहिँ पुल रहेछ है।
डडेलधुरा र बैतडी जोड्छ।
डडेलधुराको भागेश्वर गाउँपालिका, हाम्रो यता वारी चाहिँ बैतडी जिल्लाको शिवनाथ नगरपालिका।
यो यहाँबाट तलतिर गएपछि इन्डिया पुगिन्छ।
यहाँबाट लगभग लगभग तपाईँको 200-300 मिटर अगाडि जानुभयो भने खोला पछ्याउँदै तपाईँहरू चाहिँ महाकाली दोभानमा पुग्छौँ र त्यो पारी चाहिँ हाम्रो इन्डिया हो।
महाकाली। हिजो राति पानी परेको थियो, पानी परेको भएर धमिलो छ पानी। सुर्नयागढ खोला। अब यहाँ हाइड्रो पावर चाहिँ बन्ने हो कि नबन्ने हो थाहा छैन। आँखामा टक्क आइयो दाइको।
त्यो पर त्यो दुईवटा, एउटा नाक यसरी आयो, एउटा नाक यसरी आयो, एउटा यसरी आयो। त्यो पारीको डाँडो इन्डिया हो, ठ्याक्क बिचमा बोबान छ। यताबाट महाकाली, यताबाट महाकाली आउँछ, ठ्याक्क महाकाली जान्छ। अनि यो सुर्नेगढ खोला यहाँ हाइड्रो पावरको सर्वेको लागि आएको। 3 दिन भयो हिँडे हिँडे।
ल यो पारिपट्टिको इन्डिया, वारिपट्टिको बैतडी, बिचको महाकाली
त्यो चाहिँ महाकाली कोरिडोर डोजर भएको ठाउँ।
त्यो ठ्याक्क रोड खन्दैछ, महाकाली करिडोर।
भइसक्यो त्यो त।
फेरि इन्डियाको एसबिआई पुलिस आउँछ है फेरि। भिडियो बनायो भनेर फेरि इन्डियाको त्यहाँ माथि ब्यारेक छ अरे। फाइनल्ली आज म्यापिङको पाँचौँ दिनको दिन छिम्ती धानको फाँट ऊ माथि डाँडाबाट आइयो हिँड्दै हिँड्दै हिँड्दै। ठिक छ, रमाइलो छ, म्यापिङ टाइम रमाइलो भइरह। खोलाको किनारैमा आइपुग्यौँ हामी, बाटो खोज्दैछौँ बर्सी जाने बैतडीको हामी।
के हो यो? ठ्याक्कै टेरा रहेछ यार, कस्तो घर बगाइदियो
हाम्रो जानुपर्ने त्यो पारी, अब बाटो छैन, अब रक क्लाइम्बिङ होला जस्तो छ। म्यापिङ त गर्न आइयो, ढुङ्गा देखेर खुसी लाग्यो, अहिले खोलाले कटिङ गरेर दुखी लाग्यो। यत्रो भिड छ, के चढ्ने हो?
नि कहाँ रेजिडुअल माथि पो कोल रेजिडुअल भयो त, यो भिरमा इन्क्लाइनमा त कोलुवेल भइगयो नि।
सुर्नगढ डाँडा बगरबाट हिँडेर आइपुग्यो आज छैटौँ दिन।
छैटौँ हो, पाँचौँ।
पाँचौँ छैटौँ।
छैटौँ दिन।
पारिपट्टिको अञ्चल भन्ने ठाउँ।
यहाँ हो अञ्चल यता
ओहो
पारिपट्टिको सालटाडा सालटाडा सालटाडा।
ठिक छ, हिँडिया छ। आज म्यापिङमा हिँडेको छैटौँ कि सातौँ दिन भयो, बिजोक हालत। घाममा हिँड्यो बस्यो, काम छैन, यस्तै त हो। अहिले एउटा कल्सीमा आइयो, पानी खाइँदैछ। This is Baitadi जिल्ला, पारिपट्टि डडेलधुरा जिल्ला। यस्तै ढुङ्गा हेर्दै हिँड्ने हो। आजको यात्रा डडेलधुरासम्म।
हामीसँगै हो, हामीलाई रिस्क आउनु पर्छ, रिस्क हुनुपर्ने हो त।
यहीँबाट गर्ने यस्तै छ। अब सिट पाएन, महिलाहरू धेरै रहेछन्। अब महिलाहरूले हामीलाई चाहियो सिट भने महिला अधिकार
होइन, सेफ्टीको हिसाबले त चलै ठिक हो।
महिला अधिकार सहयोग गर्नु पऱ्यो, त्यसलाई हामी अधिकार भन्दैनौँ।
सहयोग
माया लाग्यो कि महिलाहरूको बिरामी पनि रहेछ।
अब भएन भएन ब्रो जानलाई।
आज टक्क डडेलधुराबाट होइन लागिँदैछ यहाँ आशिष दाई भ्लगरी, खतरा भ्लगर हाम्रो, हाम्रो रूप सिंहजी आए।
टक्क हामी अब नेपालको नम्बर 1 हामी सिक्दै गरेको।
यता पारीको बैतडी, वारी डडेलधुरा, अब जाने अमरगढी नगरपालिका।
यहाँ बस। शेरबहादुर भाइको घरतिर।
डडेलधुराको सदरमुकामको आज यात्रा। बुलेरो डबल क्याबिन बुलेरोको हुडमा बसेर चिलपारामा।
तपाईँ नि माथि
दिवेश दाई पनि आउनुभयो है, माथि नै बस्नको लागि। ल
सागभित्र घुस्यो नि त। यसमा बस्छ भने त नि कहाँ त्यहाँतिर त।
ल आजको यात्रा ए Seat belt बाँधेर टक्क बैतडी हुँदै डडेलधुरा हुँदै
सिट बेल्ट केटा, seat belt, seat belt.
बिचको सिट बाँधेको लखटिहालेको यार,
सदरमुकाम। लगटे होइन, सब बिरामी, हामी पनि बिरामी नै हो।
लखटियो।
यहीँ भोमिट गर्ला जस्तो थियो मेरो सिटमा आउँदाखेरि।
हामी ठुल्ठुलो ढुङ्गामा
गाडीबाट झरियो, गाडी चिप्लिन्छ भनेर लडिन्छ भनेर हिँड्दै चढ्ने ओर्लिने काम त भइरह है हाम्रो। चढ्ने ओर्लिने चढ्ने ओर्लिने दुईचोटि हाम फालियो।
औ त्यहाँ चढिन।
म दिउँ त रोकेर आउन। म त थाहा थियो के गर्छ भनेर, के गर्छ भनेर पो गरेर।
दाइ यस्तो गरिदिउँ है। शेरले यार बाटै राम्रो बनाइदिन्छ यार, शेरबहादुरले यार पिच त गरिदिनुपर्छ नि। डडेलधुरा पारिपट्टि बैतडी, बिचमा सुर्नेगढ बाटो खस्यो।
अब चढ्न लाग्यो।
डेन्जर छ यार, धन्न स्लिप खाएर चढ्यो।
अगाडि बसाइदिनु त्यो मान्छे माथि बस्छ।
खासै शेरबहादुरले बाटै राम्रो बनाइदिएनछ क्या। ल डडेलधुरा एक्सप्रेस बोलेरो
ऐसे रुको पात।
दाइ गीत गाउँदै हुनुहुन्छ।
हामी डडेलधुरा एक्सप्रेसमा अमरगढीतिर लाग्दैछौँ। सुर्नाइघाटबाट बाटो रमाइलो रमाइलै छ।
एकचोटि त हाम फाल्ने नै।
गुरुलाई पनि मान्नै पर्छ, यस्तो बाटोमा तुरन्तै साथ लाग्नु भएको छ हामीलाई।
सुर्नेगढ देखियो। ए भागे भागे भागेर आएको, भागेर आएको, भाग्यो। आशिष दाइ कहाँ हराउनु भयो? खोइ
आशिष भाइको मुटु साइड लागे जस्तो छ, जे को लागेछ।
अमला दाइ हेर्नु कस्तो दामी फल्या क्या। अस्ति त्यत्रो खोज्दा भेटेन अमला, फलेको थिएन, यत्रो जाना थियो।
कसलाई थियो?
के छ रूपसिंहजी?
एउटा बेला नपरेको। All good, so far so good.
So far so good. यस्तै छ हाम्रो यात्रा जारी छ डडेलधुरा एक्सप्रेसमा।
हेर्ने कथालाई पर्छ क्या हो यो?
बिचा चापाकाई
तिनीहरूले त्यो पात्रलाई पैसा दिन्छन् कि?
डडेलधुराको रोड दर्याम दर्याम। दाइ के छ अवस्था?
ए एकदम चिल छ केटा हो, रमाइलो लागिरहेछ होइन।
ठिक छ, ठिक छ। आज तिज
भित्र बसेको भए बाहिर यसरी हेर्न पाइँदैन थियो होइन, हावा खान पाइँदैन थियो।
घाम र हावा दुइटै होइन, घाम र हावा दुइटै होइन।
माथि बसेर चाहिँ रमाइलो चाहिँ भइरहेछ। अँ अलिकति घामले खुट्टा चाहिँ डोलेको छ है, अरू त केही छैन यसमा।
तिजको लहर आयो भरिलै। यस्तै छ बाटो। गाडी ढल्क्यो, पुरै ढल्क्यो ढल्क्यो ढल्क्यो,
अब चाहिँ अलिकति खतरा बाटो आउँदैछ अरे।
ढलक ढलक हो, ढलक ढल्क्यो ढल्क्यो। जोबन मेरो तिरै सानो भइसक्यो बेलैमा टिङ टिङ
सबलाई यस्तो हुँदो रहेछ।
मैले के गर ढल्क्यो। दामी
गाइज हामी आएको बाटो त्यही हो।
दामी छ सोइलिङ गरेको रोड। पुरै जङ्गल सफारी गरे जस्तो फिल खाइँदा
ए एकदम हो, ठ्याक्कै जङ्गल सफारी जस्तो।
ट्याक्कै जङ्गल सफारी के
बाघ भालु मात्रै देखाएको छैन, बाँकी त सबै सेम हो।
चरा पनि देखाएन मैले त।
अझै समाप्त
आयो बाटो आयो, डेन्जर बाटो आयो। सल्लाह धुपै के गरे यस्तो यो
इयर सपोर्ट दिएकै गाडीलाई।
पारीको डाँडामा लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो।
लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाऊ र घामले मलाई। ठिक छ, रमाइलै छ यात्रा।
दाइ के इन्डिया भारी पनि जाने हो दाइ?
के हो यस्तो मोबाइल कस्तो फर्क्याएर यार।
कैलाली यो पहाडी रोड, अबको यात्रा धनगढी।
मेरो भिडियो बनाऊ, म लाग्छु यार।
ल दाइ ल, अतरिया चोक।
के पर्दैन क्या, म खाएर भ्याउँछु बरु।
रमाइलो छ होइन? पोखिन्न दाइ, तातै छ दाइ। त्यो एउटा मात्र भए ढल्किसक्यो, ढल्कियो क्या।
यहाँ मान्छे यहाँ लेन छ यार, त्यहाँ रोक्छ।
गन्ने का जुस
खाने हो।
आया हो अतरिया चोक।
केटाहरू रोकिन्छ कहाँ हिँडेको केटाहरू?
दाइ इन्डिया छिर्ने दाइ अब।
जुस खाने भन्दा पनि रोकिँदैन त।
अब तराई आइसकेपछि कहाँ मान्छन् केटाहरू?
तिज लाग्यो दाइ यार, तिज लाग्यो, वरिपरि माहौल हेर्नु त।
यस्तो हरियाली छ त के खानु पर्यो गर्ने?
गन्नेको जुस खाऊ भन्दा केटाहरू।
तिज लागेको छ यार, तिजको रहर आयो बरिलै गइसक्यो आजै।
यार
तराई भने तराई हो होइन
तराई गएपछि आँखै बिग्रिन्छ भने।
कहाँ हिँड्न लाग्यो केटा हो तिमीहरू सुई सुई?
दाइ? अब इन्डिया छिर्ने हो दाइ हामी।
सिधा हेर्नै सकिरहेको छैन, बाङ्गो बाङ्गो मात्रै एउटा
तिज लागेको छ है तिज।
केटीहरू पनि धेरै आएको छ है। केटाहरू बस चढ्न नि मान्दैनन्, बस चढ्न नि मान्दैनन्, बल्ल जुस खाऊ भन्दा नि मान्दैनन्। के हो यस्तो?
हामी चढ्ने हो दाइ।
यो कसको शालिग हो?
कहाँ छ र साथी?
ओहो
रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई,
ओहो, फ्लटिङ स्किम।
मै पनि झिल्के
हामी पनि नाच्ने यो बिच बिचमा होइन त दाइ? अँ तिज लाग्यो, तिज नाच्दिउँ न त, नाच्दिउँ न त। ओहो लरक्क लर्क्यो जोवन अतरिया
लान दिँदैन दाइ।
धनगढीको अटोमा। ह्यासट्याग धनगढी, धनगढी विमानस्थल।
वेदर त क्लियर छ नि होइन?
धुवालो त लागिरहेको छ अलि।
बुद्धको अलि राम्रो।
लख्र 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 हिँडिँदैछ, धनगढी विमानस्थल गइँदैछ प्लेन चढ्नलाई।
कप्तान प्रदीप हमाल र अन्य उडान कर्मचारीहरू यहाँलाई यस
ल लाग्यो है त काठमाडौँतर्फ।
72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडानको समय 1 घण्टा 10 मिनटको हुनेछ र हामी 15,500 फिटको उचाइमा उड्नेछौँ।
के छ रूपजी? अर्को भ्लगर।
आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँध्नुहुन, सिटलाई सिधा राख्नुहुन च्यानको।